केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
A Zone Mobile and Electronics multi brand showroom.
Ma Bhawani Glass, Rishi Road near David Gas, Kalimpong.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Kalimpong 23 number समष्टिको निम्ति डीके राई बने गोरामुमो चिफ कन्भेनर। कालेबुङ कञ्चन सिनेमा हल वरपरको दोकानीहरूलाई ट्रेड लाइसेन्ससँग जमिनको कागजपत्र पनि दिनुपर्ने तारा सुन्दासको माग। अनि Lights of Future Karate Do एकाडेमीद्वारा First Inter Dojo Karate Championship 2021 सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले समष्टिहरू पुनर्गठन, फेरबदल साथै थप कार्यकारिणी सदस्य चयन गर्ने प्रक्रियालाई अघि बढाइरहेको छ। यसै क्रममा कालेबुङ गोरामुमो 23 नम्बर समष्टिमा सांगठनिक सभा सम्पन्न गरिएको थियो। सभामा केन्द्रीय समिति सेक्रेटरी जनरल दावा शेर्पा, गोरामुमो कालेबुङ कार्यकारिणी समिति सचिव लोपसाङ तामाङ, केन्द्रीय समिति सदस्य भक्त जैरू, गोरायुमो कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङ, उपाध्यक्ष साङ्गे शेर्पा साथै समष्टिका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। केन्द्रीय समिति सेक्रेटरी जनरल दावा शेर्पाले डीके गुरुङलाई 23 नम्बर समष्टिको चिफ कन्भेनर नियुक्त गरेका छन्। यसैगरी पुदुङबाट देवकुमार राई, डुङ्ग्राबाट प्रकाश गुरुङ साथै बङबस्तीबाट भोला दङ्गाललाई कन्भेनर नियुक्त गरिएको छ। नवनियुक्त कन्भेनरहरूलाई केन्द्रीय समिति सेक्रेटरी जनरल दावा शेर्पाले खदा लगाएर बधाई दिँदै समष्टि पुनर्गठन प्रक्रिया चाँडोभन्दा चाँडो गर्नुपर्ने निर्देश समेत दिएको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
सेक्रेटरी जेनरल दावा शेर्पाज्यू, उहाँले 23 नम्बर समष्टिमा मलाई एउटा चिफ कन्भेनरको नियुक्ति दिनुभएको छ। साथसाथमा हाम्रोबाट बङडुङ्ग्राबाट एकजना हाम्रो प्रकाश गुरुङ, बमबस्तीबाट हाम्रो भोला दङ्गाल र पुदुङबाट हाम्रो डीके भाइलाई पनि कन्भेनरको रूपमा नियुक्ति पत्र दिनुभएको छ। र साथसाथमा हामीलाई एउटा जिम्मा पनि सुम्पिदिनु भएको छ कि चाँडोभन्दा चाँडो हामीले हाम्रो 23 नम्बर समष्टिलाई एउटा समष्टि गठन गर्ने एउटा अभिभार दिएको छ र त्यो हामी पूर्ण गर्नुको लागि हामी प्रकाश सुब्बा, प्रकाश गुरुङ, डीके राई अनि भोला सबैजना मिलेर हामीले यसलाई चाँडै नै एउटा समष्टि गठन गर्ने हामीले जमर्को कसेको छौँ। धन्यवाद।
कालेबुङ कञ्चन सिनेमा हल वरिपरिको दोकानेहरूलाई ट्रेड लाइसेन्स दिन भनी नगरपालिका अध्यक्षलाई अतिरिक्त जिल्लापालले गरेको पत्राचारको माकपा नेता तारा सुन्दासले विरोध गरेका छन्। आज एउटा भिडियो जारी गरेर उनले कानुन सबैको निम्ति बराबर हुनुपर्ने माग गर्दै नगरपालिकाले ट्रेड लाइसेन्ससँगै जमिनको कागजपत्र पनि दिनुपर्ने बताएका छन्।
र अब कञ्चनको छेउको सबलाई ट्रेड लाइसेन्स दिनुपर्छ कि पर्दैन म त जान्दिनँ, तर एउटा कुरा चाहिँ के हो भनेदेखिलाई त्यहाँनिर कञ्चनको छेउमा 720 स्क्वायर फुट डिआई फन्डको जग्गा छ भनेर डिआई फन्डको उहाँले डिआई फन्ड हेर्छ, डिआई फन्डको अधिकारीलाई सोद्धा हुन्छ। 720 स्क्वायर फुट डिआई फन्ड जमिन चाहिँ त्यो चाहिँ डिआई फन्डको हो, इन्क्रोच गरेको छ र त्यहाँनिर चाहिँ विभिन्न प्रकारको सरकारी जमिन इन्क्रोच गरेर घर बनाएको छ भने त डिआई फन्डले नोटिस गरेको थियो र त्यो नोटिसको आधारमा र के कसो भएको छ त्यो पनि म एडिएमलाई इन्क्वायरी गर्नु सोध्छु। र त्योभन्दा अलिकति माथि गएर के भन्नु चाहन्छु भने उहाँलाई यो तपाईँकै डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हाम्रो कालिम्पोङका एडिएम जेनरलले लेख्नु भएको छ म्युनिसिपालिटीलाई, ward number 2 Kanchan cinema hall. अरे कञ्चन सिनेमा हल मात्रै किन चाहिँ, त्यसलाई मात्रै किन चाहिँ, अरू पनि त छ, गर्ल्स कलेजको पनि छ त, अन्त त्यसलाई चाहिँ छोडेर कञ्चनलाई मात्रै किन? यसले गर्दा मलाई चाहिँ अलिकति यहाँ चाहिँ गनायो, काहीँ न काहीँ हरियो परियो कुरा भएछ जस्तो लाग्यो। हो भनेदेखिलाई त जति पनि त्यो इलाकामा बनिएको छ सबले ट्रेड लाइसेन्स पाउनुपर्छ भन न, अन्त मान्छु।
सीपीएम पार्टीले ट्रेड लाइसेन्स नदेऊ भनेको होइन नि, फेरि सीपीएम पार्टीले ट्रेड लाइसेन्स देऊ, तर बिचराले त्यहाँ जति जति लाख लाख पैसा हाल्छ उसको हातमा जमिनको कागज देऊ, उसको पर्चा हुनुपर्छ, उसलाई बाकाइदा रेजिस्ट्रेसन गरेर देऊ, रेजिस्ट्रेसन डिपार्टमेन्टमा लैजाऊ अन्त रेजिस्ट्रेसन गरेर देऊ, न कि भित्रभित्र टेबल मुनि पैसा थापेर चाहिँ दिनु हुँदैन भन्ने चाहिँ सीपीएम पार्टीको टेक। म फेरि कलकत्ता हाइकोर्टमा एडिएमलाई बोलाउँछु, फेरि भनिरहेको छु नि एडिएम साहब, कलकत्तामा बोलाउँछु तपाईँलाई, फेरि तपाईँले यो कुन आधारमा गर्यो भनेर।
Lights of Future Karate Do एकाडेमीको आयोजनामा डाक्टर ग्राम्स होम्स सार्वजनिक भवनमा First Inter Dojo Karate Championship 2021 सम्पन्न गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा आनन्द प्रधान उपस्थित रहेका थिए भने उत्तर बङ्ग क्षेत्रीय ब्याङ्कबाट सुधा प्रधान लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यस कार्यक्रममा कलकत्ता, सिलिगुडी र अन्य स्थानबाट निर्णायकहरूको उपस्थिति रहेको थियो। यस प्रतियोगितामा कालेबुङका विभिन्न दोजाङबाट 57 जना प्रतियोगीहरूले विभिन्न विधामा सहभागिता जनाएका थिए। प्रतियोगितामा सहभागी बनेका खेलाडीहरूलाई प्रोत्साहन जनाउन प्रमाणपत्र प्रदान गरिएको थियो भने विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। कार्यक्रम विषय karate and kick boxing association सभापति राकेश बसु र Light of Future Karate Do Academy सचिव सुजाता प्रधानले थप जानकारी दिएका छन्।
यो टुर्नामेन्टले चाहिँ हामीले जहिले पनि नानीहरूलाई खालि नराम्रो बाटोतिर हिँडेको देख्छौँ, कोही बेला अब कस्तो नराम्रो कतिवटा प्रब्लमहरूले देख्छौँ र यो टुर्नामेन्ट गरेको कारण चाहिँ किन हो भने चाहिँ यो नानीहरूले चाहिँ खालि ड्रग्स एडिक्सन नभएर कतिवटा सोसियल मिडियाको पनि एडिक्सन भएको छ। अहिले चाहिँ मोबाइलहरू पुरा चलाउँछ नानीहरूले र अरू कोही एक्टिभिटिजहरू केही पनि एक्टिभिटिज छैन र यस कारणले चाहिँ हामीलाई चाहिँ यो फिजिकली अलिकति फिजिकली एक्टिभिटिज होस् भनेर चाहिँ यो कारणले चाहिँ हामी यो टुर्नामेन्ट गर्छौँ। यो चाहिँ तपाईँको व्हाइटदेखि लिएर चाहिँ ग्रिन बेल्टसम्म मात्रै खेल्नु पाउँछ र अरू बेल्टहरूले खेल्नु पाउँदैन, किनभने चाहिँ नानीहरू चाहिँ एकदमै कोभिडको समयमा अहिले हामीले प्र्याक्टिस पनि गराउनु पाएको छैन है। र त्यसले गर्दा चाहिँ हामीले जो जो चाहिँ एकदम जुनियर छ, जसले चाहिँ अब अहिलेसम्म पार्टिसिपेट गरेको थिएन यो करातेलाई चाहिँ टुर्नामेन्ट च्याम्पियनसिपहरू खेलेको थिएन, उनीहरूले मात्रै यो खेल्नु पाउँछ, अरूले सिनियरहरूले चाहिँ खेल्नु पाउँदैन। आज नानीहरूलाई चाहिँ म यही भन्न चाहन्छु है, र नानीहरू पढाइ साथसाथ यो आफ्नो फिजिकली फिट पनि राख्नु एकदमै जरुरी छ र यसको लागि चाहिँ हामीले क्लासहरू गराउँछौँ, यो अनलाइन क्लासहरू गराउँछौँ। हामीले 100% त दिनु सक्दैनौँ, तर पनि 50% चाहिँ हामीले चाहिँ यो अनलाइन क्लासहरू गराएर यो अरू पनि स्याटरडे सन्डे हप्तामा 2 दिन क्लास गरेर नै यो नानीहरूले चाहिँ योपट्टि जाओस् भन्ने चाहिँ हामीले चाहिँ यही भन्न चाहन्छु नानीहरूलाई चाहिँ।
एकदमै खुसी लागिरहेको छ है, नानीहरूले जस्तो प्रकारको प्रदर्शन गर्यो। एक्चुली यो चाहिँ फर्स्ट टाइम हो हाम्रो यो एरियामा यस्तो प्रकारको एउटा टुर्नामेन्ट अर्गनाइज भएको है। र यसले चाहिँ मैले देखिरहेको छु नानीहरू पनि एकदमै एक्साइटेड छ, एकदमै मोटिभेट भइरहेको छ र जस्तो प्रकारको पर्फर्मेन्स उनीहरूले दिइरहेको छ, म चाहिँ एकदमै त्यसमा एकदमै हर्षित छु र उनीहरूलाई कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु। वेदर उनीहरू विनर होस् या रनर्स अप होस् या उनीहरूले केही पनि कुनै पनि मेडल्स या ट्रफी उनीहरूले नपाए तापनि उनीहरूको पार्टिसिपेसनै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो।
अप्पर इच्छे सिंहवाहिनी मन्दिरमा आगामी 7 अक्टोबरदेखि 9 दिवसीय सार्वजनिक दुर्गा पूजा सम्पन्न गरिने भएको मन्दिरका पुजारी शान्तिराम घिमिरेले जानकारी गराउँदै सबै भक्तजनहरूलाई उपस्थित भएर पूजा अर्चना गरिदिने निवेदन गरेका छन्।
सम्पूर्ण भक्तजनहरूलाई गत वर्ष झैँ यस वर्ष पनि आएर माताको आशीर्वाद लिने, प्रसाद ग्रहण गर्ने सिंहवाहिनी धाम सञ्चालन समितिको तर्फबाट म सबैलाई आग्रह गर्दछु। र अन्तिममा के छ भने हाम्रो सप्तमीदेखि विशेष बिल्ल निमन्त्रणा, अष्टमी हाम्रो पाठ हुन्छ, नवमीमा पूर्वाङ्ग हवन, दशांश हवन, उत्तराङ्ग हवन, त्यो भइसकेपछि कुमारी पूजन, कुमारी पूजनको पछाडि चाहिँ हाम्रो प्रसादहरू इत्यादि भण्डाराहरू वितरण गर्छौँ। यही नै म सिंहवाहिनी धाम सञ्चालन समितिको पण्डितजीको तर्फबाट हजुरहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
कालेबुङ 4.5 माइल दुर्गा मन्दिरलाई पुनर्निर्माण गरिएको हुनाले यस वर्षको दुर्गा पूजा भव्यताको साथ सम्पन्न गरिने भएको छ। यसै क्रममा मन्दिर समितिका पदाधिकारीहरूले आगामी 7 अक्टोबरको दिन कलश यात्रा गरेर 9 दिवसीय पूजा आरम्भ गरिने भएको जनाउँदै सबै दाता भक्तजनहरूलाई उपस्थित भइदिने आग्रह गरेका छन्।
जुन एउटा हाम्रो मन्दिर, पुरानो मन्दिरलाई हामीले रेनोभेसन गरेर हामीले यतिको बनायौँ र हाम्रो जुन एउटा सोच के थियो भने हाम्रो मन्दिर यतिको बनिन्छ भन्ने हामी सोचेको पनि थिएनौँ, तर आज भाग्यवान सबैको सहयोगले सम्पूर्ण देश विदेशमा बसेका साथै वरिपरिका समाजहरूको सहयोगले गर्दा र हाम्रो गाउँको जति पनि मेम्बरहरूको सहयोगले गर्दा आज हामीले मन्दिर एकदमै यो राम्रो ढाँचामा बनाउन हामी सक्षम भएको छौँ। तसर्थ दशमी र योपालि चाहिँ हामीले 9 दिनै पूजा गर्ने हामीले एउटा जमर्को गरेछौँ। तसर्थ हामी थुप्रै मान्छेहरूले हाम्रो मन्दिरलाई सहयोग गरेछ, थुप्रै एकदमै भक्तजनहरूले सहयोग गरेको कारणले गर्दा कतिजनालाई हामीले एउटा अब निमन्त्रणा दिनु ढिलै हुन्छ जस्तो लागेको कारणले गर्दा आज हामी चाहिँ एउटा मिडिया मार्फत हजुरहरूलाई जानकारी गर्न चाहन्छौँ। जति पनि हाम्रा भक्तजनहरू हुन्छ, जति पनि सहयोग गर्ने हाम्रो मन्दिरलाई सहयोग गर्ने हाम्रा दाताहरू हुन्छ, उहाँहरूलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ कि र हाम्रो मन्दिरको जुन एउटा कलश यात्रा हामीले 7 तारिक बिहिबार 9 बजीदेखि सुरु गर्ने भएको कारणले गर्दा तसर्थ जति पनि भक्तजनहरू सबैजना तपाईँहरूको हामीले यहाँ आइदिने अपेक्षा राखेका छौँ र तपाईँहरू 9 बजीभित्रमा सबैजना हाम्रो भक्तजन सहयोगी दलहरू जतिले नै हामीले सहयोग गर्नुभयो सबैलाई हामी यहाँ पूजा कमिटीको तर्फबाट तपाईँहरूलाई निमन्त्रणा गर्नको लागि हामी सोसियल मिडिया मार्फत हजुरलाई जानकारी गराउँदैछौँ है।
र सबैजनाको सहयोग र अर्थको सहयोग, श्रमको सहयोग र बुद्धिको सहयोग सबै मिलाएर हामीले आज यो मन्दिर यहाँसम्म तयारी गर्न सक्यौँ। अझै यसमा धेरै कमीहरू छ हाम्रो समक्षमा, अझै हामीले गर्नुपर्ने कुराहरू थुप्रै छ। यो पूजा अवधिमा जति पनि आउनु सक्ने हामीलाई सहयोग गर्नुहुने भक्तजनहरूलाई म आह्वान गर्दछु, कुनै पनि हालतमा तपाईँहरूले यो मन्दिरको उद्घाटनको बेलामा, पूजाको बेलामा तपाईँहरूले यहाँ उपस्थित भइकन यो मन्दिरको शोभा अझै बढाइदिनुहुन्छ भन्ने म तपाईँहरू सबैलाई नम्र आवेदन गर्दछु।
बेङ्गल रोड रेस एसोसिएसनद्वारा आयोजित West Bengal Cross Country Athletics State Championship 2021मा सहभागिता जनाउन कालेबुङबाट गएका धावकहरूले राम्रो प्रदर्शन गरेका छन्। पुरुष वर्गमा पुरन राईले सिल्भर मेडल हत्याउन सफल बनेको र अन्डर 20मा मोहम्मद मजुरुद्दिनले ब्रोन्ज मेडल हत्याउन सफल बनेको टोलीका यादव छेत्रीले भिडियो जारी गरेर जानकारी दिएका छन्।
निकै राम्रो रिजल्ट हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट आएका छ र मेन्स जो 10K भएको थियो, 10Kमा सिल्भर मेडल हासिल गर्नुभएको छ पुरन राई र अन्डर 20मा ब्रोन्ज मेडल मदन भण्डारीले, मोहम्मद मजुरुद्दिनले ल्याएका छन् अनि र उक्त सबैले नै निकै राम्रो आफ्नो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स गरेर हामीले कालिम्पोङ जिल्लाको नाम अगाडि ल्याएका छौँ। र हामीलाई जो जति खर्च अब आउनु जानुमा निकै सपोर्टहरू पाएका थियौँ, जो हुनुहुन्छ अजय एडवर्ड सर, हामी यो कालिम्पोङ डिस्ट्रिक्टबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एडवर्ड फ्यामिली है र अन्त एनजी दार्जिलिङ एनजी एन्डिकेटलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र आउँदो दिनहरूमा पनि हाम्रो यी खेलाडीहरू अझै अझै योभन्दा अझै राम्रो कालिम्पोङ डिस्ट्रिक्टको नाम रोसन राख्छौँ भन्ने हामीले यो देखाएका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक
A Zone Mobile and Electronics Multi Brand Showroom.
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical Computerized Digital Eye Testing Center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Kalimpong 23 number समष्टिको निम्ति डीके राई बने गोरामुमो चिफ कन्भेनर। कालेबुङ कञ्चन सिनेमा हल वरपरको दोकानीहरूलाई ट्रेड लाइसेन्ससँग जमिनको कागजपत्र पनि दिनुपर्ने तारा सुन्दासको माग। अनि Lights of Future Karate Do एकाडेमीद्वारा First Inter Dojo Karate Championship 2021 सम्पन्न। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। प्रेमताम रोड काली मन्दिर नजिक निवासी स्वर्गीय इन्द्रबहादुर योन्जन तथा आइबी सरको गत 17 सेप्टेम्बर 2021को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2021को दिन मानेलाखाङ चेस्ट क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। तसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई अन्त्येष्टि कार्यमा सहभागी भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल योन्जन परिवार।
इन्डियन ओइल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर, जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो, सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले दुईवटा passport photo, voter ID card र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। David Gas Distributor, Rishi Road, 10 Mile, Kalimpong.
A Zone, कम्ती मूल्यमा आकर्षक अनि टिकाउको मोबाइल अनि इलेक्ट्रोनिक्स सामग्रीहरू पाउने कालेबुङको एउटा सोरुम, जहाँ तपाईँले लेटेस्ट एप्पल आइफोन, पोको लगायत भिभो, ओप्पो, स्यामसङ, एमआई सितै सम्पूर्ण ब्रान्डको मोबाइलहरू पाउन सक्नुहुनेछ। यहाँ तपाईँले सबै ब्रान्डको ल्यापटप, त्यो पनि कम्ती मूल्यमा, अनि किचनको सामग्रीहरू जस्तै हिन्डवेयरको modular kitchen, chimney, hob top, washing machine, LED TV, geyser, refrigerator लगायत सम्पूर्ण ब्रान्डका होम एप्लायन्स सामग्रीहरू पाउनुहुनेछ। यहाँ ग्राहकहरूको निम्ति इजी इएमआईको सुविधा पनि राखिएको छ, त्यो पनि 0% इन्ट्रेस्टमा, साथमा होम डेलिभरीको सुविधा पनि छ। आजै आउनुहोस् ए जोन, Vikas Enterprises Mobile and Electronics multi brand showroom, 10 Mile, near Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9932454001 अनि 8967776777।
5th JIS Kalebung Open Badminton Tournament 2021, organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees rupees 500 for under 14 and 17 category, rupees 1000 for all singles category and rupees 2000 for all doubles category. For details contact Kalimpong District Badminton Association, contact numbers 8918943740, 9831779600 and 9476166046.
के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मासिया the medical shop, जहाँ तपाईँको इएनटी सर्जन अनि जेनरल फिजिसियन डाक्टर एसके शाह MBBS एमएसले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ, साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मासिया the Medical Shop, 10 Mile, Rishi Road, opposite Doctor Malik Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 03552291127 अनि 6296639348।
माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदासजी महाराज महाराष्ट्रबाट तपाईंको सहर कालेबुङमा आइपुगेका छन्।
कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवावस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईंको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7, नियर डम्बर चोक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee, MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। CC Sports Gallery, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति Pre Foundation Course, Foundation Course, JEE Mains Advance अनि निटको लागि Fresh Course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT, JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति। अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु आइएलएनएफएस कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ।
ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।